तपाई कहाँ सफल हुनुहुन्छ या तपाई कहाँ असफल हुनुहुन्छ, त्यो कुरामा तपाईको दिमागले पनि धेरै फरक पार्ने गर्दछ। सुन्दा अचम्म मान्नुहोला, जो मानिस असफल भयो या ती मानिसहरूको दिमाग हुँदैन, यो पक्कै होइन। भन्ने गरिन्छ नि, सफलता सधैँ मानिसको दिमागमा हुनुपर्छ। हो, तपाई जुन कुरामा सफलता पाउनु छ या तपाई जुन चिजमा पाएरै छोड्छु भन्नुहुन्छ र त्यो कुरालाई तपाईले दिमागमा राख्नुहुन्छ भने पक्कै पनि त्यो सफलता पाएरै छोड्नुहुनेछ। एक समय जब दुई राज्यबीच लडाईँ हुन लाग्यो, एकतर्फ टन्न सिपाहीहरू पूरा शक्तिका साथ थिए भने अर्कोतर्फ करिब 50 जनाको सानो सैनिकको टुकडी थियो। सैनिकहरू यत्तिकै आत्तिएका थिए, हामी यो युद्ध जित्न सक्दैनौँ भनेर। उनीहरू पहिलेदेखि नै हार मानेका थिए, तर त्यहाँ राजाले भन्दै थिए, हिम्मत नहार, हामी जितेरै छोड्छौँ भनेर। तर ती राजाको भनाइप्रति सैनिकहरूलाई कति पनि भरोसा थिएन र राजाले भने, तिमीहरूलाई विश्वास छैन हामी यो युद्ध जित्छौँ भने, आऊ आऊ आज हामी हाम्रो भाग्य जाँचेर हेरौँ, हाम्रो भाग्यमा के छ त, यो युद्ध जित्न सक्छौँ या हार्छौँ भनेर। र राजाले आफ्नो पकेटबाट एउटा सिक्का निकालेर भने, यदि यो सिक्कामा हेड आयो भने हामी यो युद्ध जित्नेछौँ र यदि यो सिक्कामा टेल आयो भने हामी यो युद्ध हार्नेछौँ भनेर। तब सबैलाई मन्जुर भयो र राजाले सिक्का माथि उठाएर खसाले। भाग्यले सिक्कामा हेड आयो। सबैलाई लाग्यो कि हाम्रो भाग्यमा जित छ भन्ने कुरा। उनीहरू युद्ध लड्न लागे। उनीहरूले कहिले हार मानेनन्, निरन्तर युद्ध लडिरहे, आफ्नो सबै शक्ति लगाएर अन्तिमसम्म युद्ध लडे त अन्तिममा युद्ध जितेर नै छाडे। र सैनिकहरूले राजासँग भने, हाम्रो भाग्यमा जित थियो र त हामीले जित्न नसक्ने युद्ध पनि जित्न सफल भयौँ भनेर। राजा मुस्कुराए, किनकि त्यो सिक्कामा दुवैतिर हेड थियो। पक्कै पनि साथी हो, हामी जब सोच्छौँ कि म यो चिज जितेरै छाड्छु, जब हामी सोच्छौँ कि यो काम गरेरै छोड्छु, जब हामी सोच्छौँ कि म यो पाएरै छाड्छु, जब त्यो कुरा हामी हाम्रो दिमागमा राख्छौँ र दिमागले भन्ने गर्छौँ कि म यो जित गरेरै छाड्छु भने पक्कै पनि तपाईँले त्यो जित लिएरै छाड्नुहुनेछ, त्यो आफ्नो सफलता लिनुहुनेछ। किनकि तपाईँको दिमागले ठानेको हुन्छ र तपाईँको दिमागले त्यही किसिमको कन्सेप्ट बनाउँछ र तपाईँ त्यो काम पाउन्जेल आफ्नो पुरा शक्ति त्यो काममा लगाउन सक्नुहुनेछ र त तपाईँ सफल बन्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।